कार्यक्रम सञ्चालक सुशीला ढकालज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण कविज्यूहरूमा हार्दिक अभिवादन। शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्य तथा कवि सम्मेलन शुभकामना आदान प्रदान तथा ढकाल कवि सम्मेलन कार्यक्रममा विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेर मलाई आफ्ना केही शुभकामनाका केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम त शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा यहाँ आउनुभएका सबैमा र देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो ढकाल साहित्य समाजको गठन हुनु आफैमा एउटा सुखद पक्ष हो। यसले ढकाल परिवारमा सीमित रहेका प्रतिभाहरूलाई एक ठाउँमा ल्याउने काम गरेको छ र आगामी दिनमा अझै नेपालभरि नै छरिएर रहेका ढकालहरूलाई एक ठाउँमा ल्याउन सक्छ, यसले ल्याउने कोसिस गर्छ र सबै ढकाल परिवारका स्रष्टाहरूलाई एक ठाउँमा आबद्ध गर्छ भन्ने कुरामा म विश्वस्त छु। यसका लागि ढकाल सेवा समाजलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। ढकाल सेवा समाजको गठन गरेर यसले ढकाल परिवारमा सीमित रहेका प्रतिभाहरूलाई प्रस्फुटन हुने अवसर दिन्छ जस्तो मलाई लाग्छ। ढकाल परिवारका प्रतिभाहरू, ढकाल परिवारमा जन्मेका र विवाह भएर आएका प्रतिभाहरू पनि केवल परिवारमा मात्र सीमित नरही देश र अन्तर्राष्ट्रमा चिनिने खालका प्रतिभाहरू बन्नुहुनेछ। त्यसका लागि ढकाल साहित्य समाजले प्रयास गर्नेछ भन्ने कुरामा म विश्वास गर्दै र यसलाई शुभकामना दिन्छु। अहिले हामी थोरै छौँ। अब आजको यो सम्मेलनमा कविता वाचन कार्यक्रममा हामी थोरै कविहरू भयौँ, तर जति कविहरूले यहाँ कविता सुनाउनु भयो अत्यन्तै राम्रा र मिठा कविताहरू सुनाउनु भयो। आज चाडबाड पनि भएको र कार्यक्रम पनि अलिक छोटै अवधि भएको हुनाले होला थोरै कवि प्रतिभाहरू यहाँ भेला हुनुभयो। तर आगामी दिनहरूमा हामी नेपालभरिका कवि प्रतिभाहरू यहाँ समेटिनेछौँ, यो समाजमा समेटिनेछौँ र सबैका प्रतिभाहरू प्रस्फुटन गर्ने अवसर पाउने भन्ने शुभकामना दिन्छु। र फेरि पनि म यो शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा समस्त नेपालीहरूलाई, देश विदेशमा रहनुभएका नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मैले रचना चाहिँ अहिले भर्खरै कोरेर ल्याइनँ, भाइले एउटा सुनाउनै पर्छ भन्नुभएको हुनाले म एउटा शिक्षक पनि भएको र यो पहिले एउटा बाल साहित्यको कार्यक्रममा हामी शिक्षक भन्ने कविता लेखेर सुनाएकी थिएँ। त्यही कविता छ, यसका केही श्लोकहरू सुनाउँछु। यो अनुष्टुप छन्दमा लेखिएको छ। हामी शिक्षक हौँ ज्योति अन्धकार हटाउने, मार्गदर्शक भई सारा गन्तव्य थल टेकने। आजका कलिला बाला भोलिका कर्णधार रे, जे जे बनाउने हाम्रै जिम्मा गहन पोछ रे। नेता नीति र कानुन सरकार प्रशासन, डाक्टर पाइलटै छन् इन्जिनियर जे बन, सबै बनाउने हामी हीनता बोध लौ किन, गरौँ प्रण यहाँ हामी गरौँ कर्तव्य पालना। शिक्षक बन्न चाहिँ सबै हीनता बोध लिनुहुन्छ क्या, अरू पदमा जान खोज्नुहुन्छ, त्यसैले हीनता बोध नलिउँ भनेर। आज जे जे सिकाइन्छ त्यसैमा भोलि निर्भर, साँच्ची हो भोलिको जिम्मा हामीले आज बोक्नु छ। यसैले दृढ भई हामी कर्तव्य पथमा जुटौँ, सच्चा शिक्षक भई हामी साँचो शिक्षा दिइरहौँ, सच्चा शिक्षक भई हामी साँचो शिक्षा दिइरहौँ। हस्त, धन्यवाद।